हेलो साथीहरू, के छ हौ? लु पोर्चुगिज पनि परे फन्दामा, नेपालीको फन्दामा माया ज्याग्ने। हेर्नुहोस् त, नेपालबाट लिएर आएको पोर्चुगिजको कम्पनीमा नेपालबाट लिएर आएको मान्छेहरू, D1 भिसामा ल्याएको मान्छे अल्पत्र है, कोठामा राखेको छ, कागज पनि के अरे सोसियल पनि छैन, फिटनेस पनि छैन, 4 महिना 5 महिना भइसक्यो। गाउँलेलाई उधारा ल्यायो कि सुधारा ल्याएर थाहा छैन, गाउँलेलाई ल्याएर गाउँलेले थन्काएर राखेको रहेछ। अब कन्ट्याक्ट बेचेको रहेछ कम्पनीले 5000 6000 कतिमा, कम्पनीका साउ पनि गए, ल्याउने महानुभाव पनि जाने भए। अब ल जो भिसामा आउनुभएको छ उहाँलाई चाहिँ समस्या छैन, ल्याउने पनि जाने भए। अब यो पोर्चुगिज 4जनालाई पक्रिसकेको छ होइन, जसले कन्ट्याक्ट बेचेका हुन् नेपालीलाई 4000 5000 डलरमा युरोमा, ती 4जना पोर्चुगिज पनि पक्रिसकेका छन्। अब पालो नेपाली चोरहरूको खोज्दैछ, जसले नेपालबाट 2जना चाहिने ठाउँमा 5जना ल्याएर यहाँ मान्छे थोपारेछ, यस्ता चोरहरूलाई खोजीकारी हुँदैछ है त, खोजीकारी पनि हुँदैछ, 4जना पक्री पनि सकेको छ। ल बधाई छ, ठगेर खाने नेपालीको दिन जाने भयो पोर्चुगलमा। लु।